सराय नाच केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 युद्ध अभ्यास, अप्सन नम्बर 2 माया तथा प्रेम, अप्सन नम्बर 3 विवाह व्रतबन्ध, अप्सन नम्बर 4 खेतीपाती भित्र्याउने। सराय नाच केसँग सम्बन्धित छ भनेर तपाईहरुलाई आजको लागि छैटौँ नम्बर प्रश्न सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। सराय नाच है त, सराय नाच केसँग सम्बन्धित रहेको छ भनेको छ। ल भन्नुहोस्, के हो त यो सराय नाच भनेको, कहाँ प्रचलित छ त्यो कुरा पनि जान्नुहोस्। यो पनि शिक्षक सेवा आयोगले माध्यमिक तहलाई योभन्दा अगाडि सोधिसकेको क्वेसन हो, सराय नाच केसँग सम्बन्धित छ भनेर है। युद्ध अभ्यास, माया तथा प्रेम, विवाह व्रतबन्ध र खेतीपाती भित्र्याउने भनेर चारवटा विकल्प दिएको थियो। र थोरै मैले यसको कन्सेप्ट तपाईँलाई दिन्छु। सराय नाच भनेको विशेष गरेर चाहिँ यो लुम्बिनी क्षेत्रमा बढी प्रख्यात रहेको, जस्तै गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा, लुम्बिनी क्षेत्र र विशेष गरेर मिट क्षेत्रतिर रहेको प्युठान, कपिलवस्तु, पाल्पा लगायतका जिल्लाहरूमा शक्तिपीठको अर्थात् 10 शक्तिपीठमा भनेको दसैँको भोलिपल्टबाट पूर्णिमासम्म सराय नाच प्रचलन रहेको छ। त्यो सराय नाचमा चाहिँ के हुन्छ भने युद्ध अभ्यास, तरबारहरू भिरेर नाच्ने अनि त्यसै तरबारहरू नचाउने भएको कारणले गर्दा त्यो भनेको एउटा युद्ध अभ्यास हो है। के हो त? युद्ध अभ्यास हो र त्यो कारणले गर्दा यसको सही विकल्प भनेको युद्ध अभ्यास मानिन्छ। सराय नाचमा चाहिँ के गरिन्छ? तरबारहरू चाहिँ भिरेर अथवा तरबारहरू चलाएर नाच्ने गर्ने भएको कारणले गर्दा जसरी वीर गोर्खालीहरू तरबार उठाएर चाहिँ युद्ध गर्न जान्थे नि, हो त्यही सन्दर्भलाई अथवा त्यही अभ्यासको सन्दर्भमा यसलाई चाहिँ अङ्कित गरिन्छ। सो यसको सही विकल्प युद्ध अभ्यास मानिन्छ यसलाई है त।